मैले प्राइभेट सेक्टरले सुरु गरेँ भने व्यक्ति मात्रै प्राइभेट हो, यो सरकारकै सम्पत्ति हो र म आफै खेल्नको लागि अथवा एउटा व्यक्ति खेल्नको लागि बनाएको पक्कै पनि होइन। त्यो भएको भए सायद मैले होटल अथवा रेस्टुरेन्ट अथवा अरू चिज गर्थेँ होला। यसलाई चाहिँ सबैले यो देशकै सम्पत्ति हो र यसमा कुनै न कुनै व्यक्तिले केही न केही मोडल लिएर आउनु पर्थ्यो। मैले पनि धेरै कुरेकै हो। त्यस अर्थमा मैले केही विदेशमा बसेर सिकेँ, जसले गर्दा देशमा यस्तो पनि सम्भव हुन्छ र यसरी मैले गरेँ भने देशलाई एक साइडबाट मैले पनि केही न केही योगदान पुर्याउँछु, जसले गर्दा देशले एउटा यहाँबाट इक्जाम्पल सेट गर्यो भने अरू सेक्टरमा पनि सबैले यसै गरी विकासमा सहयोग गरेर देशको विकास हुन्छ भनेर नै सुरु गरेको हो। र म विदेश बस्दा त्यहाँ पनि सबै प्राइभेटले नै गर्छ। त्यहाँको बाटो एयरपोर्ट समेतमा अस्ट्रेलियामा हेर्नुभयो भने प्राइभेट सेक्टरले बनाएको छ र सरकारले उसलाई भाडामा लिन्छ। सर्टेन टाइमपछि उसको इन्भेस्टमेन्ट उठिसकेपछि सरकारले नै लान्छ। त्यो मोडललाई नेपालमा लग्यो भने विकास र यस्ता चिजहरू बनाउनमा म लगायत थुप्रै मान्छेहरू अझ माथि जान्छ। आज तपाईँहरूको उपस्थितिले यही नै देखाउँछ र सबैलाई म त्यही भन्न चाहन्छु, यो व्यक्तिले सुरु गरे पनि यो सरकारकै सम्पत्ति हो। स्थानीय तिलोत्तमा नगरपालिकाले युज गर्न चाहन्छ भने जति बेला पनि तयार छ।